गृहसचिव राजकुमार श्रेष्ठको सफल कार्यकाल, निर्वाचनको सफलतादेखि गृहमन्त्री सुधन गुरुङसँगको सहकार्य, आएन कुनै पनि विवाद। निजामती सेवाको माथिल्लो र उच्च पद हो सचिव, त्यसमा पनि गृह मन्त्रालयको सचिवको काँधमा अवसर र चुनौतीका चाङ हुन्छन्। सुरक्षादेखि सुशासनसम्मको प्रत्याभूति दिनु यो मन्त्रालयको जिम्मेवारी हो, जुन जिम्मेवारीलाई गृह सचिव राजकुमार श्रेष्ठले अक्षरशः पूरा गरे। जेनजी आन्दोलनपछिको विशेष परिस्थितिमा गृह मन्त्रालयको सचिव बनेका श्रेष्ठ सामु साना चुनौती थिएनन्, तर क्षमतावान र नेतृत्वदायी भूमिकाकै कारण सचिव श्रेष्ठले ती चुनौतीहरू सहजै पार गरे। जेनजी आन्दोलनपछिको परिस्थिति बिस्तारै साम्य गरे। गत वर्षको फागुन 21मा इतिहासकै सुरक्षित र भयरहित निर्वाचन भयो। देशले नयाँ गति पायो। यस दौरानमा गृह मन्त्रालय अन्तर्गतको कर्मचारी प्रशासनदेखि सुरक्षा निकायसम्मको नीतिगत नेतृत्वमा गृह सचिव श्रेष्ठले कुशल कार्य सम्पादन गरे। करेक्सन गर्नुपर्ने सबै ठाउँमा कानुन सम्मत काम गरेर उनले देशलाई नयाँ लय दिए। नेपालको कर्मचारी तन्त्रमा धेरै व्यक्ति सचिव जस्तो माथिल्लो तहमा पुगे र ठुलो पदमा पुगे पनि कतिपयको बहिर्गमन विवादको भकारीसहित भयो। तर गृह सचिव श्रेष्ठको कार्यकालमा कुनै पनि विवाद देखिएन। निर्वाचन सुरक्षाको चुनौतीदेखि नयाँ सरकार गठनपछि सुशासनका लागि भएका अपरेसनसम्ममा गृहले बलियो नीतिगत अडान लियो। गृह प्रशासनमाथि प्रश्न उठाउने ठाउँ सचिव श्रेष्ठले कतै पनि छाडेनन्। गृह सचिव श्रेष्ठ आउँदो भदौ 15 गते आफ्नो सेवा अवधि पूरा गरेर अवकाशमा जाँदैछन्। विद्यालय निरीक्षकबाट उपसचिव, सहसचिव हुँदै सचिव बनेका श्रेष्ठले कर्णाली प्रदेशको प्रमुख सचिव, लोकसेवा आयोगको सचिव समेत भएर काम गरेको अनुभव सङ्गालेका छन्। पछिल्लो पटक प्रधानमन्त्री कार्यालयमा कार्यरत रहेका श्रेष्ठ 2078 सालमा सचिवमा बढुवा भएका थिए। पुस दोस्रो साता गृहमा सरुवा भएका श्रेष्ठले तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्यालसँग काम गरे भने अहिले गृहमन्त्री सुधन गुरुङसँग समेत काम गरिरहेका छन्। झन्डै 8 महिना देशको प्रमुख अड्डा गृह प्रशासनको नेतृत्व गरेका श्रेष्ठ एक इमान्दार र कर्तव्यनिष्ठ कर्मचारी हुन्। कार्य सम्पादनमा उच्च नतिजा हासिल गरेका र कुनै विवादमा नपरेका यस्ता योग्य कर्मचारीलाई राज्यले चिन्नुपर्छ र देशलाई आवश्यक परेको खण्डमा यस्ता योग्य कर्मचारीको क्षमता सदुपयोग गरिनुपर्छ।